हेलो हेलो, नमस्ते नमस्ते सबैजनामा। के छ साथीहरू हालखबर? सन्चै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। आज बिहान एकछिन काम गरेर आएँ। रातभरि पानी परेर मौसम चिसो चिसो भइरहेछ, त्यही भएर यो हुडी लगाएर आएको छु। आज म काम गरेर आएर नुहाइधुवाइ गरेर यसो चिया कफी खाएर यतापट्टितिर जाँदैछु, त्यही भएर तपाईँलाई पनि सँगसँगै लिएर जाँदैछु। कृपया मेरो पछि पछि आउनुहोस् है त। रातभरि पानी परेर अहिले ओग्रिरहेछ, वरिपरि एकदम बादल देखिरहेछ, पर पर पहाडहरूतिर सबैतिर बादल देखिरहनु भएको छ। अरूभन्दा नि यो खेतबारीलाई चाहिँ राम्रो भयो है, पानी परेपछि खेतबारीलाई चाहिँ राम्रो भयो, अन्न बालीलाई राम्रो भयो। हेर्नुहोस् न यहाँ मकै, यो तरिकाको हुन्छ यहाँको मकै। मकैको बोट चाहिँ होचो होचो होइन, यस्तो हुन्छ। यो वरिपरि नेट लगाएको चाहिँ यिनीहरूले चराचुरुङ्गीले नखाओस् भनेर के। कम बाटो छ यहाँको मान्छेहरू। यता चाहिँ फेरि प्याज छ, प्याज। यता आलु छ, आलु मरिरहेछ आलु। अब खन्छन् बिस्तारै, नयाँ आलु निक्लिनेछ। ऊ पर प्याज फुलिरहेछ, सायद बिउ पकाएको होला। हिजो र अस्ति 2-3 दिन पानी परेर लास्ट नाइट पनि एकदम पानी पर्यो, अहिले चाहिँ रहेको छ। पर्छ फेरि भरे भरे पनि त्यही देखाइरहेछ मौसममा पनि। गाडी आउँदैछ क्या हौ? कस्तो ठुल्ठुलो सोलरको प्यानल के है, कति धेरै छ सोलरहरू पनि। यो सोलरबाट चाहिँ यिनीहरूले के गर्छ भने घरमा बाल्ने बत्तीहरूको आपूर्ति पुरा गर्छ, साथै रोडतिर बाल्ने बत्तीहरू पनि यसबाट बल्छ। अब यहाँ चाहिँ यिनीहरूले जहाँ जेबाट सम्भव छ त्यहीबाट त्यो केही न केही बनाइहाल्छ के, केही चिजलाई पनि वेस्ट हुन दिँदैन। त्यो त राम्रो पक्ष हो नि। कुकुर पो भुक्दैछ त, कस्तो खतरा कुकुर यार, टोक्छ क्या हो। यता माथितिर पनि छ सोलर, यता परतिर पनि बनाएर छ अहिले त। हिजो अस्ति 2-3 दिन भएर बनाउँदै थियो। यहाँ त जता जता खाली जमिन हुन्छ त्यहाँ सबै ठाउँ सोलर बनाइहाल्दो रहेछ के। 4-5 दिन पानी परेर मौसम केही धमिलो भएर होला, अहिले उग्रेपछि कस्तो अनौठो अनौठो लागिरहेको के। रुख बिरुवाहरू पनि हल्का हल्कासँग बढेको, कति चाँडैबाट चाहिँ रुखै रुख है यिनीहरू। उतो परको स्याउ, उतो परको स्याउको हो रुख। यो ओखर हो, सानो सानो ओखर हो यो, त्यत्रो ओखर फल्छ। यो कटुस हो, फल्छ अब यसको त। यहाँ यिनीहरूले अनेक उ गरेर के अरे, त्यसलाई बनाएर छोडाएर कम्पनीमा लिएर गएर प्याकिङ गरेर राम्रोसँगले सिस्टमेटिक तरिकाले पनि बेच्छ क्या यिनीहरूले। यो किराहरू हुन्छ भुइँमा, छुन हुँदैन। यतापट्टिको चाहिँ रुख सुकेछ, उता फर्सी पनि छ। कुकुर भुकेछ यता माथि, टोक्छ क्या हो। हिँड्दैछ बाजे, हिँड्दैछ मेरो छेउमा पछाडि पछाडि। त्यो खालको छ। ए कुकुरले कता छ है केटाकेटी त त्यो छैन। अहिले त खोइ एकजना बाजेहरू हाम्रो बसेको छेउमा बस्छ कि यिनीहरू, जाँदैछ उता गाडी लिएर। अघि बिहान निक्लेको थियो को, कहाँ गएर आएको होला, किनमेल होला सायद, अहिले फर्केर आउँदैछ। आल्चाको रुख हो यो, मासतिरको आल्चा फलिरहेछ। यतापट्टिको आल्चाको रुख हो।
जेसुकै फले पनि यहाँ फेरि टिपेर खान पाइँदैन। बारीको जे खान मन लागे पनि दोकानमा जाने, किन्ने, खाने, बरु कुहिएर जान्छ त्यतिकै होइन। यो चाहिँ हलुवा बेत हो साथीहरू, झ्याम्मा परेको बिरुवा हलुवा बेतको हो। फल यसपालि फल्छ कि फल्दैन, वर्ष त फक्रिँदैछ। ओ मास्टरको के म छ, के म छ त टिपेर खान पाइँदैन। टिपेर खायो भने त फेरि अहिले खाएर के गर्ने, 2 महिना 3 महिनापछि 4 महिनापछि रिपोर्ट आउँछ घरमा, टक्क नोटिस आउँछ तैँले यस्तो यस्तो गरिसस् भनेर। अनि त्यतिखेर छङ्ग छाँगडा खसे जस्तै हुन्छ, न के गर्नु न के गर्ने होइन। यो चाहिँ के फल हो साथीहरू, मैले चिनिनँ है, चिनिनँ। रम्मै फलेछ, पाकेको पनि रहेछ। यो परको यो चाहिँ आरू हो, सानो सानो खालको आरू। यो यसपालि फल्दैन क्या जुनार, 2 वर्षसम्म त फलेर लटरमै कसैले नखाने। ओ पर पर छ एक दुईवटा पोहोर परारको होला नि, कुहिएर सुकेर बसेको, फल्छ होला यसपालि पनि। भर्खर त पालिँदैछ, फल्छ फल्छ। 3-4 दिनसम्म यसलाई पनि बर्सात भएर पानीले गर्दाखेरि आउन सकेको थिएन। कहाँ बस्दिएको नि त्यतिखेर त यो जोतेको थिएन, अहिले त जोतजात गरेर सबै यस्तो बनाइदियो। हेर्नुहोस् ल, भाले मात्रै छ, पोथी कता छ नि यसको। यहाँ त 4-5 वटा छन् कि, यता माथि पनि देखिन्छन् कहिलेकाहीँ कहिलेकाहीँ, भागेकै छैन त्यो। सायद कुनै न कुनै रूपमा शारीरिक रूपमा यो अशक्त हुन सक्ला। टेर्दै टेर्दैन मान्छेलाई, हेर्नुहोस् न, पटक्कै टेर्दैन। त्यहीँ बसिरहेछ, हेरिरहेछ। सुरु सुरुमा त अनौठो अनौठो लाग्थ्यो, अहिले त खासै अनौठो अनौठो पनि लाग्दैन, किनभने यहाँ यस्तो जीवजन्तु जताततै देखिन्छ नि त, यसलाई मतलबै छैन। यो आफ्नै दुनियाँमा मस्त छ। कराउन लाग्यो क्या, उड्न लागेको छ। वास्तवमा प्राकृतिकलाई चाहिँ माया गर्नुपर्छ, प्राकृतिकको संरक्षण हामीले गर्नुपर्छ। यो प्राकृतिकबाट हामीलाई धेरै कुराहरू दिन्छ, हामीले पनि केही कुराहरू प्राकृतिकलाई दिनुपर्छ, उनीहरूको संरक्षण गर्नुपर्छ जस्तो लाग्छ मलाई साथीहरू। कराउँदैछ, सुन्नुभयो? यता बाजेले फेरि काँक्रा फलाएर, भेन्टा फलाएर, यता मटर कोसा सुकिरहेछ। सबै बारीबारी जोतेर ठक्कसँगले राम्रो बनाएर यिनीहरूले चिटिक्क बनाएको छ। लास्टै उब्जनी हुने कि यो माटोमा फेरि है, माटो नै पुरा कालो न कालो खालको छ। मेहनत यस्तो गर्छन्, ढुङ्गा अलिअलि त भइहाल्छ, तर डल्ला चाहिँ खासै नपर्ने क्या यहाँको माटोमा। अब जतिखेर पनि जोत्छन् नि त। अनि अर्को कुरा हिउँ धेरै पर्ने ठाउँमा डल्ला धेरै पर्दैन कि क्या हो क्या, त्यस्तो लाग्यो। अनि हिउँ परेको माटोमा मलिलो पनि हुन्छ नि त। त्यो परेको बाजे के गर्न लागेको भन्दै थियो, युट्युबको लागि एउटा भिडियो खिचेको, तैँले खेती गरेको भने ए भनेर चुप लाग्यो। अनुमति मागेँ मैले, हुन्छ भने हुन्छ भन्यो। अब म यतापट्टितिर जान्छु साथीहरू। कता कता को को गरेको यो गाडी, त्यो गाडी चाहिँ कुनै पनि चिजहरू हामीले मगाइयो भने, किनियो भने गाडीमा यसरी आउँछ।
अनि यिनीहरूले अब जेसुकै पनि घरमै बसेर मगाउने हो नि त, अनलाइन सिस्टम, अनि टक्क घरमै ल्याइदिन्छ। त्यस्तै गाडीहरू आउँछ। यस्तोमा नेपालीहरूले पनि काम गर्छन्। त्यसको लागि भाषाको अलिक ज्ञात हुनुपर्छ, अनि ड्राइभिङ लाइसेन्स हुनुपर्छ, ड्राइभिङ पनि जानेको हुनुपर्छ, लाइसेन्स पनि हुनुपर्छ, अनि सम्भव छ। चराचुरुङ्गीहरू कराएको कराइ छ। यो भित्रको घर छ नि साथीहरू, तलको घर, यस्तो जङ्गलमा के घर बनाएको होला, तर यहाँ सबै सुविधा सम्पन्न छ क्या। यो घरभित्र सबै थोक छ, बिजुली, बत्ती, पानी, ग्यास सबै छ कि। तर पनि यत्रो यत्रो लगानी गरेर घर बनाएर यस्तो बाँसघारीको छेउछेउमा, जङ्गलको छेउछेउमा छोडेर हिँड्छन्, जङ्गलको छेउछेउमा छोडेर हिँड्छन्। सायद यतै नजिकका कतैका होला नि यिनीहरू। यतापट्टि भयो, हेर्नुहोस् न, यस्तो बाँसघारीभित्र घर छ के। ठक्क बाटो पनि छ, माथिबाट आउने बाटो राम्रो खालको छ के, पिच बाटो छ, टक्क घर समेत आउने हुँदै तल खोलातिर जाने बाटो। यो त खोला पनि बढिरहेको छ पानी, बाढी त आएको छैन। बाढी आउनको लागि त खतरा पानी आउनुपर्छ नि त, तर बबाल आउँछ नि बाढी पनि। यो खोला त पुरा वारको पार भएर आउँछ नि, तर्न सक्दैन नि, ठुलो आउँछ ठुलो। अब घाम लागेपछि पौडी खेल्ने यही खोलामा हो नि त हामी, म लगायत हामी, प्लस अब यता हुँदै वरिपरिका अरू पनि कोही हुन्छन्, उनीहरू पनि आउँछन्। अलि टाढा टाढा 15-20 किलोमिटर टाढाबाट पनि आउँछन् गाडीमा, छुट्टीको दिन पारेर पौडी खेल्छन्। अनि खानेकुराहरू पनि लिएर आउँछन्, ड्राई फ्रुटहरू लिएर आउँछन्, कोही घरमै पकाएर लिएर आउँछन्। तताउने ओर्ने सिस्टम हुन्छ यहीँ खोलाको छेउमा बस्यो, टेन्ट सेन्ट लगायोहरू, अनि त्यो रेडिमेड चुल्हा हुन्छ त्यो लिएर आयो, अनि ततायोहरू खायो, अनि त्यसलाई फेरि टक्क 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 आफ्नो डस्टहरू सबै एउटा चाहिँ उसमा एउटा ड्रममा त्यसलाई पोको पार्यो, अनि घर गयो, लिएर गयो, घरतिर लिएर गयो डस्ट, घरतिर लिएर गयो डस्ट, अनि उतै त्यसलाई विसर्जन गर्यो। ल हस् त साथीहरू, यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजलाई यो भिडियो यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। Bye bye.